आवश्यक पर्यो भने जनताले चाहिँ चिहानमा लिएर गाड्न पर्ने दिन त्यो नआओस् र जसले हस्ताक्षर गर्छन् उनीहरूलाई सडकमा ल्याएर पछार्न नपरोस्। नेपाली जनता चुप लाएर बस्नेवाला छैनन्। नेपाली जनताको आन्दोलनको आँधीबेरी, आन्दोलनको सृष्टि त्यो कसैले थेग्न सक्दैन। त्यति बेला हेर्नु होला, यो राम्रोसँग बुझे हुन्छ उनीहरूले। अहिलेको सत्ता र अहिलेको व्यवस्था यो ध्वस्त हुनेवाला छ। नेपाल रणमैदान बन्ने विषय त हाम्रो चिन्ताको विषय हो नि। 50 करोड अमेरिकी डलरमा सिङ्गो मुलुकलाई रणमैदान बनाउन पाइन्छ? पुरै चाहिँ माफिया र दलालहरूको चाहिँ कब्जामा छ मुलुक। आज आमाहरू सुत्केरी हुन नसकेर मर्नु परेको स्थिति छ। सरकारलाई मतलब छ यो विषयमा। आज भ्याक्सिन चोरी हुन्छ, हेर्नुहोस्, गायब हुन्छ। देश र जनताप्रति जवाफदेह हुनु पर्दैन। हाम्रा दिदीबहिनीहरू बलात्कृत हुनुपर्ने स्थिति छ। यो मुलुकलाई अफगानिस्तान बनाउन पाइन्छ? सित्तैमा दिएको पैसा पनि चाहिँ हामीले प्रयोग नगरेर हुन्छ? यस्तो झुट प्रचार गर्न पाइन्छ? बाबुराम विदेशीको दलाल हो भन्ने पुष्टि गर्छन्। अनि लुटमै रमाउने, भ्रष्टाचारमै रमाउने, सबै लुट्ने मात्रै। कसरी कार्यान्वयन गर्दा रहेछन् त्यहाँ हेरौँला। पैसाको निम्ति आमालाई समेत बेच्ने यही हो। एमसीसीको नाममा यो मुलुकलाई रणमैदान बनाउन पाइँदैन। अब यो उहाँहरूको परीक्षणको घडी हुँदैछ। यदि राष्ट्रघाती एमसीसी अनुमोदन गराउने खेलमा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी जान्छ भने हेर्नु होला, त्यो पत्ता साफ हुन्छ। नेपाली जनताले उनीहरूलाई पनि छोड्नेवाला छैनन्। अब उनीहरूको कित्ता क्लियर गर्ने दिन आउँदैछ। उहाँहरूलाई बत्ती बालेर खोज्दा पनि भेटिनुहुन्न। यो प्रश्न बुझ्दा हुन्छ।
विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका केन्द्रीय सदस्य एवं अखिल क्रान्तिकारीका केन्द्रीय अध्यक्ष हरिकृष्ण गजुरेल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
गजुरेलजी, आजदेखि तपाईँहरूले आन्दोलनको घोषणा गर्नुभएको छ, यो खास किन हो, किन आन्दोलनमा जाँदै हुनुहुन्छ? तपाईँहरूको पार्टी, तपाईँहरूको सङ्गठन किन आन्दोलनमा केन्द्रित भइराखेको छ बताउनुहोस्।
अब अहिले पछिल्लो स्थितिमा यो एमसीसीको विषय असाध्यै तातेर गइराखेको छ र एमसीसी चाहिँ यो मुलुकको हितमा भन्दा पनि केही नेताहरूका आफ्ना स्वार्थ सिद्ध र केही मान्छेहरूको चाहिँ त्यहाँ कसरी त्यहाँबाट अर्थोपार्जन गर्न सकिन्छ भन्ने उद्देश्यसहित चाहिँ यो आएको छ। त्यसले गर्दाखेरि यो एमसीसी राष्ट्रघाती छ, यसले यो मुलुकको विकास समृद्धि गर्दैन र एमसीसीको नाममा यो मुलुक भोलि रणमैदान बन्छ, यो मुलुक भोलि उपनिवेश बन्छ र यतिसम्म कि नेपालको स्थिति भोलि असाध्यै दयनीय र अमेरिकी सेनाले आएर परेड खेल्ने स्थिति चाहिँ त्यो सिर्जना हुन्छ र नेपालका स्रोत र साधनहरू उसको कब्जामा हुन्छ र सबैभन्दा महँगो धातु युरेनियम जस्तो धातु उत्खनन गर्ने र त्यसलाई लिएर जाने र त्यसै गरी यहाँको चाहिँ संविधानसँग बाझिएका उसका एमसीसीका धाराहरूमा चाहिँ एमसीसीका धाराहरू चाहिँ सक्रिय हुने, तर नेपालको अहिलेको वर्तमान संविधानका धाराहरू निष्क्रिय हुने र साथसाथै भविष्यमा बन्ने संविधानका धाराहरू समेत निष्क्रिय हुने, तर एमसीसीका धाराहरू चाहिँ सक्रिय हुने र नेपालका चाहिँ हरेक यहाँको चाहिँ जो वस्तुगत जो स्थिति हो त्यसले चाहिँ एउटा चाहिँ असाध्यै जटिल गम्भीर बन्ने यो स्थिति भएको कारणले गर्दाखेरि एमसीसीको नाममा यो मुलुकलाई रणमैदान बनाउन पाइँदैन। एमसीसी लागू गर्ने नाममा यो मुलुकलाई विदेशीहरूको क्रीडास्थल बनाउन पाइँदैन। नेपाली जनताको स्वाधीनतामाथि चाहिँ त्यहाँ लात मार्न पाइँदैन भनेर हामी निरन्तर आन्दोलनमा छौँ, हामी सङ्घर्षमा छौँ र आम जनतालाई यो राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर्नुपर्छ भनेर हामी निरन्तर अभियानमा छौँ र जनतालाई हामीले सुसूचित गर्दै हामी अगाडि बढिराखेका छौँ।
जस्तो वैद्यजीले नेतृत्व गर्नुभएको तपाईँहरूको पार्टी क्रान्तिकारी माओवादी यसरी आन्दोलनमा जाँदै गर्दा एमसीसी गलत हो, यो देशको हितमा छैन भनेर विचार राख्ने अरू थुप्रै राजनीतिक पार्टी र सङ्गठनहरू पनि छन्। तपाईँहरू किन एकलौटी रूपमा आन्दोलनमा जानुभयो? अरूसँग सहकार्य गर्ने या आन्दोलनको संयुक्त मोर्चा बनाउने यी कुराहरूमा तपाईँहरू किन अलिकति पछि पर्नुभयो बताउनुहोस् त।
होइन, हामीले दुइटै गरिराखेका छौँ। हामीले एकल रूपमा पनि एमसीसीको विरुद्धमा हामीले सङ्घर्षलाई अगाडि बढाइराखेका छौँ र त्यसै गरी जो जो एमसीसी विरोधीहरू छन्, एमसीसी विरोधी राजनीतिक पार्टीहरू, सङ्गठनहरू, विभिन्न संस्थाहरू र व्यक्तिहरू समेतलाई लिएर हामीले संयुक्त रूपमा सङ्घर्षको पनि आयोजना गर्दै अगाडि बढिराखेका छौँ। र यही 26 गते हामीले 22 दलीय मोर्चाको तर्फबाट हामीले विरोधको कार्यक्रम हामीले तय गरिसकेका छौँ र हामी सबैलाई यसमा जोड्छौँ, किनकि यो राष्ट्रियताको विषय हो, आम जनतासँग जोडिने विषय हो र आउँदो भविष्य को चाहिँ भाग्य र भविष्यसँग जोडिने, आउँदो पुस्ताको भाग्य र भविष्यसँग जोडिने पनि विषय हो यो। र त्यसले गर्दाखेरि चाहिँ अब हामीले एकल र संयुक्त रूपमा सबै ढङ्गबाट यो सङ्घर्षलाई हामीले अगाडि बढाइराखेका छौँ र हामी यसलाई निरन्तर अगाडि लैजान्छौँ।
जस्तो तपाईँहरूको पार्टी सङ्गठनले अहिले गठबन्धन सरकारलाई यो एमसीसीको सवालमा लिएर कसरी बुझिराखेको छ, त्यहाँ पनि एकमत त बन्न सकेको देखिँदैन, तर पनि फेरि गठबन्धन कायम राख्ने भन्ने कुरा पनि चलिराखेका छन्। प्रधानमन्त्रीजी एमसीसी कार्यान्वयन गर्ने कुरामा प्रतिबद्ध भएर लाग्नुभएको देखिन्छ। अर्कातर्फ गठबन्धनका दलहरू चाहिँ एमसीसीको विरुद्धमा उभिएको प्रचार पनि बाहिर भइराखेको छ। भनेपछि यो गठबन्धन सरकार र गठबन्धनमा आबद्ध दलहरूको एमसीसी रणनीति कसरी कस्तो देख्नुहुन्छ तपाईँहरूको पार्टीको बुझाइ बताउनु?
हो, एकदम यो तपाईँको महत्त्वपूर्ण प्रश्न हो। अब अहिले गठबन्धनको सरकार बाहिर हेर्दाखेरि एउटा पङ्क्ति एमसीसी पास गर्नुपर्छ भनेर खास गरी प्रधानमन्त्री शेरबहादुर देउबा र त्यसै गरी नेपाली काङ्ग्रेस जसरी भए नि एमसीसी पास गराउनुपर्छ भनेर मरिहत्ती गरेर लागिराखेका अवस्था छ। तर माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी चाहिँ एमसीसी पास गराउनु हुँदैन भनेर भनिराखेका स्थिति छ। र अर्को घटक राष्ट्रिय जनमोर्चा यो एमसीसी कुनै हालतमा पनि स्वीकार्य छैन भनेर भनिराखेको छ। र त्यो राष्ट्रिय जनमोर्चा त हामीसँग संयुक्त सङ्घर्षमा पनि सँगै छ, मसाल र राष्ट्रिय जनमोर्चा सँगै छ। र त्यसले गर्दाखेरि अब यो उहाँहरूको परीक्षणको घडी हुँदैछ। वास्तवमै नेपाली जनता र नेपाल राष्ट्रको पक्षमा उहाँहरूले काम गर्नुहुन्छ या बाहिर जनतालाई भ्रम सिर्जना गरेर आफ्नो स्वार्थ पुरा गर्ने खेलमा जानुहुन्छ? र गठबन्धन जोगाउने नाममा यदि राष्ट्रघाती एमसीसी अनुमोदन गराउने खेलमा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी जान्छ भने हेर्नु होला त्यो पत्ता साफ हुन्छ। नेपाली जनताले उनीहरूलाई पनि छोड्नेवाला छैनन्। यदि छद्मवेशी उनीहरूले चाहिँ त्यो खालको चाहिँ स्वरूप बनाए र छद्मवेशी ढङ्गले उनीहरू अगाडि बढे भने उनीहरू साह्रै नराम्रोसँग पत्ता साफ हुनेवाला छन्। नेपाली जनताले पत्ता साफ गर्छन् र त्यसले गर्दाखेरि अब उनीहरूको कित्ता क्लियर गर्ने दिन आउँदैछ। साँच्चै
यो कित्ता क्लियर गर्ने सन्दर्भमा नेकपा माओवादीले यही माओवादी केन्द्रले यही अवस्थामा यो पास हुन सक्दैन, यसलाई संशोधन गरेर मात्रै गर्न सकिन्छ, यही अवस्थामा एमसीसीको पक्षमा माओवादी केन्द्र छैन भन्ने खालको कुरा त माओवादी केन्द्रको नेतृत्वले पनि सार्वजनिक रूपमा अभिव्यक्ति दिएको स्थिति छ। भनेपछि अब यो गठबन्धन र एमसीसीसँग एउटा खालको विरोधाभासपूर्ण स्थिति जस्तो देखिन्छ। कस्तो देख्नुहुन्छ अब यो गठबन्धनबाट छोडेर प्रचण्डजीहरू सडकमा आउने सम्भावना छ या प्रचण्डजीहरू एमसीसीमा दोहोरो रोल खेलिराख्नु भएको छ, के छ तपाईँहरूको?
होइन, हो यही हो, हामीले भनिराखे पनि यही हो। अब उहाँहरूको वास्तविक चरित्र के हो भन्ने त्यो पुष्टि हुँदै गइराखेको छ। यदि साँच्चै एमसीसी राष्ट्रघाती छ भनेर उहाँहरू आन्दोलनमा आउने आँट गर्नुहुन्छ कि हुन्न? उहाँहरू सरकार छोड्ने आँट गर्नुहुन्छ कि हुन्न? उहाँहरू जनता को बिचमा आउने आँट गर्नुहुन्छ कि हुन्न? प्रश्न यहाँनिर हो। यदि उहाँहरू त्यो आउने आँट गर्नुभयो भने वास्तवमै प्रचण्डहरू एमसीसीको विरुद्धमा छन् भन्ने पुष्टि हुन्छ। यदि भन्नलाई चाहिँ एमसीसी को विरोध गरे जस्तो गर्ने तर सत्ता गठबन्धनमै रहिराख्ने त्यो उहाँहरूले चाहिँ त्यो काम गर्नुभयो भने हेर्नु होला उहाँहरू पुरै नाङ्गे झार हुनुहुन्छ र उहाँहरूलाई बत्ती बालेर खोज्दा पनि भेटिनुहुन्न। यो प्रश्न बुझ्दा हुन्छ।
पछिल्लो समय तपाईँले यो टिप्पणी गर्दै गर्दा यो एमसीसीको विरुद्ध जसरी आवाजहरू उठिराखेको छ, जुन जुन पार्टीहरू यसको विरुद्धमा आवाज उठाइराखेका छन्, यो काहीँ न काहीँ उत्तरी प्रभावबाट यो भइराखेको छ, उत्तरी शक्ति केन्द्रको प्रभावबाट नै यो खालका आन्दोलन र गतिविधिहरू भइराखेका छन् भन्ने तपाईँहरूमाथि एउटा सङ्गीन किसिमको आरोप पनि लाग्ने गरेको छ। बताउनुहोस् त, तपाईँहरूको आन्दोलन कसरी चलिराखेको छ?
होइन, हाम्रो प्रश्न कुरो कहाँनिर हो भने नि, जब एमसीसी लागू हुन्छ, एमसीसी लागू भइसकेपछि के हुन्छ? एमसीसी लागू भइसके पछाडि अमेरिका र चाइना बीचको उसको मुख्य उद्देश्य भनेको एमसीसी भनेको आइपिएसको एउटा अङ्ग हो भनेर अमेरिकाको डिफेन्स मिनिस्ट्रीको डकुमेन्टमा प्रश्न उल्लेख छ। र जब इन्डो पेसिफिक स्ट्राटेजी हिन्दो प्रशान्त रणनीतिको यो अङ्ग हो भनेर भनिसके पछाडि यो सैन्य रणनीतिसँग सोच त जोडिन्छ भन्ने कुरो त्यो प्रश्न छ। त्यसो भइसके पछाडि अमेरिकाको उसको निहित उद्देश्य भनेको 21औं शताब्दीमा चाइना अगाडि बढिराखेको छ, सुपर पावर हुँदै ऊ अगाडि बढिराखेको छ। चाइनालाई काउन्टर दिनको लागि उसले नेपालको भूमि उसले प्रयोग गर्न खोज्दैछ र खास गरी टिबेटको सीमा नेपालसँग जोडिएको छ। टिबेटमा हिंसा भड्काउनको निम्ति नेपालको भूमिलाई प्रयोग गर्ने, एमसीसी को माध्यम मार्फत नेपाललाई रणमैदान बनाउने र नेपालको भूमि प्रयोग गरेर चाहिँ चाइनासँग चाहिँ त्यहाँ लडाइँ लड्ने, चाइनामा त्यहाँ चाहिँ हिंसा भड्काउने, टिबेटमा हिंसा भड्काउने खास गरी। र त्यसो भइसकेपछि के हुन्छ? चाइना र अमेरिका बीचको युद्ध हुन्छ। चाइना र अमेरिका बीचको युद्ध भइसके पछाडि त नेपाल त रणमैदान बन्छ नि। हो, त्यसै कारणले गर्दाखेरि हामीले के भनिराखेका छौँ भने अमेरिका र चाइना बीचको युद्ध हुँदा तपाईँहरूलाई के को चासो, के को चिन्ता भन्ने पनि मान्छेका प्रश्नहरू आउने गर्छन्। तर हामीलाई चिन्ता यहाँनिर हो कि अमेरिका र चाइना बीचको लडाइँ हुँदा हामीलाई चिन्ताको विषय होइन, तर नेपाल रणमैदान बन्ने विषय त हाम्रो चिन्ताको विषय हो नि। जब अमेरिका र चाइना बीचको लडाइँ हुँदा त नेपाल त त्यो चाहिँ त्यसको मारमा त नेपाल पर्छ, नेपालको भूमि पर्छ। हो, यसले गर्दाखेरि हामीले के भनिराखेका छौँ भने यो राष्ट्रघाती एमसीसी कुनै हालतमा पनि यो पास हुनु हुँदैन भनेर हामीले भन्नुको एउटा कारण त्यहाँनिर हो। अर्को कुरो, हामी किन चाहिँ, हामी त एउटा सार्वभौम मुलुक हो नि, हामी न चाइनाको न इन्डियाको न अमेरिकाको कसैको पनि चाहिँ हामी उनीहरूको योजना उनीहरूको उद्देश्य अनुसार चल्ने कुरो त हुन्न नि त। आफ्नो देशको हितको के गर्दा देशलाई हित हुन्छ, के गर्दा मुलुकलाई फाइदा हुन्छ त्यो गर्ने होला नि त त्यो। तर मुलुकलाई नै चाहिँ दाउमा राख्ने, मुलुकलाई उपनिवेश बनाउने, यतिसम्म कि बौद्धिक सम्पत्तिमा समेत त्यहाँ चाहिँ अमेरिकाको हस्तक्षेप हुने, नेपालको चाहिँ महँगो धातु युरेनियम उत्खनन गर्ने त्यो खालको चाहिँ उसको चाहिँ त्यो उद्देश्य जुन छ त्यो उद्देश्यको निम्ति लागिराखेको छ भने हामीले त्यसलाई कसरी साथ दिने? हामीले साथ दिने कुरो त भएन। हामीले नेपालको हितको निम्ति 50 करोड अमेरिकी डलरमा सिङ्गो मुलुकलाई रणमैदान बनाउन पाइन्छ, सिङ्गो मुलुकलाई उपनिवेश बनाउन पाइन्छ, सिङ्गो मुलुकलाई चाहिँ कसैको स्वार्थको चाहिँ स्वार्थ सिद्ध गर्नको निम्ति सिङ्गो मुलुकलाई चाहिँ यहाँ चाहिँ विदेशीहरूको क्रीडास्थल बनाउन पाइन्छ। हो, हामीले भनेको त्यही हो, यो मुलुकलाई विदेशीहरूको क्रीडास्थल बनाउन पाइँदैन। हाम्रै चाहिँ तपाईँको चाहिँ आज एनसेलको कर उठाउनु पर्दैन। आज 55-56 अरबमा यो मुलुकलाई चाहिँ आज चाहिँ विदेशीको पाउमा सुम्पनी, तपाईँको चाहिँ यत्रो पैसाहरू उठ्नु बाँकी छ जहाँ त्यो उठाउनु पर्दैन, कर उठाउनु पर्दैन, आज नियमन गर्नु पर्दैन। माफिया र दलालहरूले चाहिँ तपाईँको मुलुकलाई पुरै चाहिँ चलाइराखेको छ, पुरै चाहिँ माफिया र दलालहरूको चाहिँ कब्जामा छ मुलुक। आज तपाईँको उनीहरूलाई चाहिँ त्यहाँ एउटा ढङ्गले कारवाही गर्नु पर्दैन, यो काम केही पनि गर्न नसक्ने। आज जनतालाई महँगी थोपर्ने काम हुन्छ। यहाँ चाहिँ तपाईँको हरेक हप्ता दिन, हरेक 10 दिनमा चाहिँ पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुन्छ। जब पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुन्छ तब खाद्यान्न, लत्ता कपडा, खाने तेल, त्यसपछि यातायात सबै कुरामा मूल्य वृद्धि हुन्छ नि। आज तपाईँको चाहिँ राष्ट्रियताको विषय त्यतिकै जटिल गम्भीर बन्दै गइराखेको छ। यो विषयमा कुनै चासो चिन्ता छैन, चुसम्म बोल्दैनन्। आज दूर दराजको गाउँ बस्तीमा जनतालाई सरकार छ भन्ने अनुभूति छ। आज आमाहरू सुत्केरी हुन नसकेर मर्नु परेको स्थिति छ। सरकारलाई मतलब छ यो विषयमा। आज चाहिँ दाजुभाइहरूले चाहिँ उपचार नपाएर मर्नु परेको स्थिति छ। मतलब छ कोभिडबाट यस्तो ग्रसित भएको स्थितिमा आज सडकमा चाहिँ लासको बिस्कुन लागेको छ, त्यो मतलब छ। तपाईँको चाहिँ हिजो त्यो स्थिति भएको होइन। आज भ्याक्सिन चोरी हुन्छ, हेर्नुहोस्, गायब हुन्छ तपाईँको। आज तपाईँको चाहिँ PCR report चाहिँ हेर्नु होला, अस्ति मात्रै आयो नि कान्तिपुर तपाईँको हस्पिटल र चाहिँ नागरिक चाहिँ हस्पिटलमा PCR report सहित चाहिँ समेत चाहिँ आज चाहिँ त्यहाँसम्म पनि चाहिँ तपाईँको यस्तो बदमासी हुन्छ है, नेगेटिभ रिपोर्ट निकालिन्छ। कस्तो विडम्बनाको कुरा हो। जे पनि गर्न हुने, देश र जनताप्रति जवाबदेह हुनु पर्दैन। आज जनतालाई कर थोपर्ने, सिंहदरबारको अधिकार गाउँ गाउँ भन्ने, तर सिंहदरबारको भ्रष्टाचार गाउँ गाउँ पुग्ने, जनताको जीवन कति कष्टकर छ। आज हातमुख समेत जोड्न नसक्ने स्थिति पैदा भएको छ। यसमा मतलब छ सरकारलाई। भारतले खुलेआम भनेको छ तपाईँको लिम्पियाधुरा, लिपुलेख र कालापानीमा चाहिँ तपाईँको त्यो क्षेत्रमा सडक विस्तार गरिराखेको छ। त्यति मात्रै होइन, पिच गरेको छ, भारतका प्रधानमन्त्रीले खुलेआम भनिराखेको छ। तर नेपाल सरकारको खोइ प्रतिक्रिया? यही तपाईँको चाहिँ हाम्रो मोरङमा 10 गजा क्षेत्रमा त्यहाँ चाहिँ तपाईँको सीमा सुरक्षा बल राखेको छ इन्डियाले, त्यो विषयमा सरकार बोल्नु पर्दैन। आज हाम्रा सीमाका दाजुभाइहरू चाहिँ तपाईँको त्यहाँ कुन अवस्थामा छन्? सीमाका दाजुभाइहरू चाहिँ आज पिटिराखिएको अवस्थामा छन्, त्यहाँ मारिराख्नु, मरिराख्नु पर्ने, मारिनुपर्ने स्थिति छ। हाम्रा दिदीबहिनीहरू बलात्कृत हुनुपर्ने स्थिति छ। भोलि एमसीसी लागू भयो भने के हुन्छ यो मुलुकमा? यो मुलुकको स्थिति के हुन्छ? हाम्रा चेलीबेटीहरूको दिदीबहिनीहरूको स्थिति के हुन्छ? जहाँ जहाँ अमेरिका पस्यो, जहाँ जहाँ अमेरिका चाहिँ गयो सहायताको नाममा, अमेरिका जहाँ जहाँ चाहिँ ऊ चाहिँ छिर्यो, त्यो मुलुकको अभिगत के भएको छ? यो मुलुकलाई सिरिया बनाउन पाइन्छ? यो मुलुकलाई अफगानिस्तान बनाउन पाइन्छ? यो त पाइँदैन नि, यो छुट त छैन नि कसैलाई पनि। हो, त्यसले गर्दा हामीले के भनिराखेका छौँ भने यहाँ त यस्तो झुट प्रचार गरिएको छ, सित्तैमा दिएको पैसा पनि चाहिँ हामीले प्रयोग नगरेर हुन्छ, यस्तो झुट प्रचार गर्न पाइन्छ?
यदि
जस्तो नि गजुरेलजी, तपाईँले जुन खालको विचार, आक्रोश या टिप्पणी राख्नु भएको छ, यो एमसीसी भित्र्याउने काम नै माओवादी केन्द्रको नेतृत्व तत्कालीन माओवादी नेता बाबुराम भट्टराईले गरेको हो भनेर बाबुराम आफैले स्वीकारेका छन्। मैले ड्राफ्ट गरेको हो भन्ने सम्मका अभिव्यक्ति पनि उनले दिएका छन् र एमसीसी पास गर्नुपर्छ भनेर यो एमसीसी पास गर्ने कुरामा बाबुराम भट्टराईको पटक पटक अभिव्यक्ति आइराखेको छ। यता एमसीसी हामीलाई चाहिन्छ, दिनु पर्यो भनेर चार चार पटक पत्र लेख्ने वर्षमान पुन एक शब्द बोल्दैनन्। अब त्यही पार्टीको नेतृत्व गरेका प्रचण्डजी अहिले एमसीसी विरुद्धमा हुनुहुन्छ। यो सबैभन्दा ठुलो प्रश्न हिजो माओवादी आन्दोलनबाट आएका नेताहरू र पार्टीका नेतृत्वहरूमाथि यो एमसीसी को किचलो या भित्र्याउने काममा उनीहरूको भूमिका भन्ने अहिले चर्चा आइराखेको छ। अब यस्तो बेला बाबुरामजीको अभिव्यक्तिलाई तपाईँ कसरी हेर्नुहुन्छ र बाबुरामले गरेका यी कामहरूको बारेमा तपाईँको के समीक्षा छ भन्नुहोस् त?
तपाईँको जति बेला हामी एउटै पार्टीमा थियौँ त्यति बेला बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले बिप्पा गर्नुभयो। हामीले एउटै पार्टीमा हुँदाखेरि स्वयं म आफै पनि गिरफ्तार भएको छु र एउटै पार्टी, हाम्रै पार्टीको नेतृत्वमा सरकार थियो, त्यति बेला बाबुराम प्रधानमन्त्री हुनुहुन्थ्यो। हामीले विरोध गऱ्यौँ, हामीले सङ्घर्ष गऱ्यौँ, तर त्यो विरोधलाई लिएर हामीलाई गिरफ्तार पनि गरियो। असमान मुलुकहरूबीच हुने बिप्पा सम्झौताले मुलुकलाई विकास गर्दैन, समृद्धि गर्दैन भनेर हामीले विरोध गरेका थियौँ त्यति बेला। र त्यसै गरी एमसीसीको विषयमा, एमसीसीको सन्दर्भमा तपाईँको उहाँ त जनयुद्धको त्यत्रो चाहिँ नेतृत्व गरेर आएको मान्छे प्रचण्ड बाबुरामहरू खास गरी उहाँहरू चाहिँ जनताप्रति जवाफदेह हुनु पर्दैन। यसले के पुष्टि गर्छ भने बाबुराम विदेशीको दलाल हो भन्ने पुष्टि गर्छन्। छ यहाँ कहीँ चाहिँ तपाईँको उहाँले राष्ट्रियताको सन्दर्भमा उहाँले चाहिँ त्यो कति भूमिका निर्वाह गर्नुभयो। उहाँले तपाईँको यो एमसीसी 55 अरबमा मुलुकलाई बेच्ने विषयमा किन यति धेरै चाहिँ तपाईँको चाहिँ तछाड मछाड गरिराख्नु भएको छ? यो जरुरी थिएन नि। यहाँको चाहिँ तपाईँको चाहिँ एनसेलको कर उठाउने विषयमा छलफल गर्नु, यहाँका चाहिँ तपाईँको माफियाहरूलाई चाहिँ तपाईँको कारवाही गर्ने विषयमा छलफल गर्नु, यहाँ कसरी मुलुकलाई विकास समृद्ध गर्न सकिन्छ भनेर छलफल गर्नु, हाम्रा बाहिरिएका ती चाहिँ तपाईँको चाहिँ दाजुभाइहरूबाट चाहिँ तपाईँको यो मुलुकमा लगानी गर्ने वातावरण तयार गर्नु, उनीहरूलाई चाहिँ गराउन सक्नु पर्दैन। त्यतातिर चाहिँ नजाने, अनि बक्यौता रकम उठाउनु पर्ने रकम नउठाउने, अनि लुटमै रमाउने, भ्रष्टाचारमै रमाउने, सबै लुट्ने मात्रै।
गजुरेलजी, यो कुरा गर्दै गर्दा नि जस्तो हिजो बिपाको पनि हामीले पार्टीभित्रबाट पनि विरोध गऱ्यौँ, गिरफ्तार पनि भयौँ, सङ्घर्ष गऱ्यौँ विरुद्धमा भनेर तपाईँले जो भन्नुभयो, कालापानीको सम्झौतामा पनि यस्तै किसिमको ठुल्ठुला आन्दोलनहरू भए र विरोध भएका थिए। महाकाली अहिले कालापानी लिपुलेक लिम्पियाधुराका कुराहरू पनि त्यति नै उठिरहेका छन्, कहिले विरोध कहिले आन्दोलन यस्ता भइराखेकै छन्। तर तपाईँहरू जस्तो पार्टी नेतृत्व र सङ्गठनले विरोध गर्दै जाने, तर योजना पनि वैदेशिक योजनाहरू पनि सफल हुँदै जाने, विगतको अनुभव तितो अनुभव यस्तो खालको छ। महाकाली पनि भयो, बिप्पा पनि भयो, तपाईँहरूले विरोध पनि गर्नुभयो। यो विरोधको के अर्थ भयो? भोलि एमसीसी पनि त्यस्तै हुनसक्छ। यी विरोधको के अर्थ भयो र विरोधले कुन राष्ट्रघातलाई रोकेको छ बताउनुहोस् त अहिलेसम्म?
अब के हुन्छ भन्नु होला भने तपाईँको अहिले उनीहरूले जबरजस्ती एमसीसी उनीहरूले पास गर्लान्, अनुमोदन गर्लान्, तर हेर्नु होला नेपाली जनताले, आज नेपाली जनताले भनिराखेका छन्, गाउँ बस्ती दूर दराजबाट हिजोको जस्तो स्थितिमा जनता छैनन्। आज जनता सचेत छन्, जनताले बुझेका छन्, जनताले राम्रोसँग बोध गरेका छन्। हो, त्यसले गर्दाखेरि आज गाउँ गाउँ बस्ती बस्तीबाट जनता आन्दोलित हुनेवाला छन्, जनताले अनुमोदन गर्नेवाला छन्। मानौ यो यदि उनीहरूले पास गराए, एमसीसीलाई संसदबाट पास गराए भने पनि नेपाली जनताले अनुमोदन गर्दैन। यो त कार्यान्वयन गराउन त फिल्डमा जानु पर्ला नि, कसरी कार्यान्वयन गर्दा रहेछन् त्यहाँ हेरौँला। नेपाली जनताले हेर्नुहोस्, प्रधानमन्त्री शेरबहादुर देउवा लगायत जो जो एमसीसी पास गर्नुपर्छ भनेर चाहिँ त्यहाँ लागि परेका छन् र जसले हस्ताक्षर गर्छन् उनीहरूलाई सडकमा ल्याएर पछार्न नपरोस्। नेपाली जनता चुप लाएर बस्नेवाला छैनन्। नेपाली जनताको आन्दोलनको आँधीबेरी, आन्दोलनको सृष्टि त्यो कसैले थेग्न सक्दैन। त्यति बेला हेर्नु होला, यो राम्रोसँग बुझे हुन्छ उनीहरूले, यहाँ दलालहरूले राम्रोसँग बुझे हुन्छ, राष्ट्रलाई बेच्न पाइन्छ, बन्दकी राख्न पाइन्छ, पैसाको निम्ति आमालाई समेत बेच्ने यही हो तपाईँको, यो गर्न पाइन्छ, जे पनि गर्ने।
बाबुराम शेरबहादुरजीहरू त तयार हुनुभयो नि यसमा।
होइन, त्यही त भनेन, उहाँहरू यदि राष्ट्रघात
हिजो यत्रो हिंसात्मक सङ्घर्षको नेतृत्व पनि गर्नुभयो, जनयुद्धको आर्किटेक्ट नै मै हो पनि भन्नुभयो बाबुरामजीले। अब अहिले आएर यो औचित्य छैन, यो कम्युनिस्ट आन्दोलन, माओवाद, मार्क्सवाद, नेपालमा कम्युनिस्ट आन्दोलनको औचित्य छैन भनेर यही पार्टी र सिद्धान्त नीति नै छोडेर उहाँ अर्कातिर पनि लाग्नुभयो। यसो गर्न पनि साहस गर्नुभयो उहाँले। तपाईँहरूको पार्टी अथवा क्रान्तिकारी कम्युनिस्ट पार्टी यस्ता किसिमका विशेषतः मालेमावादी विचार राख्ने पार्टीहरूले पनि उहाँका यो खालका विचलनहरूमाथि सही ढङ्गले चिरफार गर्ने र जनतालाई बुझाउन सकेको त देखिँदैन। बाबुराम प्रवृत्तिलाई निस्तेज गर्न त सकेको देखिँदैन नि। यसको समस्या के हो भन्नु?
होइन, एउटा कुरा त के हो भने बाबुराम हिजो हामी सँगै हुँदाखेरि प्रधानमन्त्री भयो नि, त्यस पछाडि उहाँको हविगत के भयो? आज उहाँ कहाँ पुग्नु भएको छ? आज चाहिँ जनयुद्धको नेतृत्व गरेको कमान्डर मध्येको एउटा मान्छे हो नि बाबुराम भट्टराई। आज हेर्नुहोस् त पतित भएर उहाँ कहाँ पुग्नुभयो? हो, यसले गर्दाखेरि के हुन्छ भन्दा ढिलो चाँडो इतिहासले समीक्षा गर्छ, ढिलो चाँडो सबक इतिहासले दिन्छ, जनताले ढिलो चाँडो सबक दिन्छन् र त्यस कारणले गर्दाखेरि अब धेरै दिन टिक्नेवाला छैन। तपाईँको हामीले त भनेका छौँ राष्ट्रघाती एमसीसी सम्झौता कुनै हालतमा स्वीकार्य छैन, हामी खरानी हुन तयार छौँ तर यो स्वीकार्दैनौँ भन्ने हामीले भनेका छौँ। हेर्नु होला भोलि जनताको आन्दोलन, जनताको विद्रोह हेर्नु होला, फिल्डमा गएर कसरी कार्यान्वयन गराउँदो रहेछन् त्यहाँ हेरौँला। त्यहाँ तपाईँको यो कार्यान्वयन त फिल्डमा गएर कार्यान्वयन गर्नु पर्यो नि,
एउटा कुरा भयो, द्वन्द्वको असहज स्थितिको कुरा पनि हुन जान्छ, त्यो एउटा अर्को पाटो भयो, आन्दोलनले जवाफ दिने कुरा अर्को पाटो भयो, तर त्यहाँ पुग्नु अगावै रोक्ने अर्को कुरा भयो। अहिले तपाईँहरूले रोक्नका निम्ति गरेका प्रयत्नहरू के के छन् बताउनुहोस् त।
होइन? अहिले हामीले के भनेका छौँ भने संसदहरूलाई यो राष्ट्रघाती एमसीसी सम्झौताको पक्षमा तपाईँहरूले मतदान नगर्नुहोस्, तपाईँहरूले हस्ताक्षर नगर्नुहोस्। यदि तपाईँहरूले हस्ताक्षर गर्ने त्यो दुस्साहस गर्नुहुन्छ भने तपाईँहरूलाई जनताले घर घरबाट, तपाईँहरू जान्दा त्यहीँ जानुपर्छ, त्यहाँबाट तपाईँहरूलाई खेद्नेछन्। आवश्यक पऱ्यो भने जनताले चाहिँ चिहानमा लिएर गाड्न पर्ने दिन त्यो नआओस्, हामीले यो भनिराखेका छौँ। र नेपाल सरकारको नेतृत्व गरिराखेका प्रधानमन्त्री शेरबहादुर देउवा लगायत चाहिँ हामीले भनिराखेका छौँ यो राष्ट्रघाती एमसीसी सम्झौता कुनै हालतमा पनि यो खारेज गर्ने काम होस् भन्ने हामीले भनिराखेका छौँ। यसलाई पास गराउने दुस्साहस नगरियोस्। यदि यो गरिन्छ भने हेर्नुहोला अहिलेको सरकार, अहिलेको सत्ता र अहिलेको व्यवस्था यो ध्वस्त हुनेवाला छ। हेर्नुहोला, यो कसैले जतिसुकै गरे पनि यो टिक्नेवाला छैन। नेपाली जनता जागिसके पछाडि कसैले पनि यसलाई बचाउन सक्नेवाला छैन। अहिलेको सरकार, अहिलेको सत्ता, अहिलेको व्यवस्था यो ध्वस्त हुनेवाला छ, यसलाई कसैले बचाउन सक्नेवाला छैन। यो राम्रोसँग बुझे हुन्छ।
तपाईँले यसो भन्दै गर्दा अहिले सँगसँगै यो सरकारले यस्ता एउटा खालको एमसिसीको विषयले एउटा बवन्डर त सिर्जना भएकै छ, सँगसँगै अहिले महँगी, भ्रष्टाचार, अनियमितता पनि तीव्र रूपमा बढिराखेको देखिन्छ। अझ अहिले पेट्रोलको दाम पनि दिनादिन बढेको बढै छ। यसमा तपाईँहरूको विद्यार्थी सङ्गठन जो तपाईँ आफै नेतृत्व गर्नुभएको छ, आन्दोलनमा हुनुहुन्छ, तर अन्य विद्यार्थी सङ्गठनहरू र तपाईँहरूको बिचको तालमेल यो महँगी र व्यथिति विरुद्ध जनजीविकाका सवालहरूमा जुन खालको एउटा लड्नुपर्ने हो, त्यसमा एकीकृत ढङ्गको एउटा विद्यार्थी आन्दोलन किन उठ्न सकेन? विद्यार्थी आन्दोलन किन निष्क्रिय भइराखेका छन् र विद्यार्थीको हक हित र अधिकारका निम्ति लड्ने यस्ता सङ्गठनहरू कमजोर हुनुको कारण के हो? तपाईँ यो बताइदिनुहोस् त जनताले बुझ्ने।
यो खास गरी विद्यार्थी सङ्गठन भनेको चाहिँ एउटा सशक्त प्रतिपक्षी सङ्गठन हो। त्यो सत्तामै भएको पार्टी निकटको विद्यार्थी सङ्गठन भए तापनि उसले प्रतिपक्षी भूमिका निर्वाह गर्नुपर्ने हो। तर परिस्थिति के भइदियो पछिल्लो स्थितिमा भने जब माओ पार्टीहरू सरकारमा पुग्छ, सत्ता सम्हाल्छन्, सत्ताको नेतृत्व गर्छन्, तब ती विद्यार्थी सङ्गठनहरू पनि त्यहाँ स्वार्थले कोही पैसामा, कोही पदमा, कोही प्रतिष्ठामा त्यहाँ बिक्न पुग्छन् र स्वार्थ त्यहाँ हाबी हुन्छ र त्यहाँ केही विद्यार्थी सङ्गठनका नेतृत्वहरू त्यो स्वार्थमा चुर्लुम्म डुब्न पुग्छन् र त्यस कारणले गर्दाखेरि आन्दोलन कमजोर हुन पुग्छ। यो वास्तविकता चाहिँ यो भइराखेको छ पछिल्लो स्थितिमा। तर पनि हामीले कोसिस गरिराखेका छौँ सबै विद्यार्थी सङ्गठनहरूलाई जायज मुद्दाहरू, जनताका जीवनसँग जोडिएका मुद्दाहरू, राष्ट्रियतासँग जोडिएका मुद्दाहरूलाई चाहिँ सशक्त ढङ्गले उठाउनुपर्छ, संयुक्त रूपमा उठाउनुपर्छ र त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने हामीले पहल कदमी निरन्तर गरिराखेका छौँ। तर कतिपय सन्दर्भमा त्यो चाहँदा चाहँदै पनि सबै कुरा भइहाल्छ भन्ने कुरो हुँदैन। तर त्यसको बावजुद पनि हामीले त्यो कोसिस र त्यो पहल कदमीलाई निरन्तर अगाडि हामीले बढाउन चाहिँ हामीले छोडेका छैनौँ र एकल रूपमा पनि हामीले सङ्घर्षका कार्यक्रमहरू र गतिविधिहरूलाई हामीले सशक्त बनाउँदै लैराखेका छौँ। तर मुख्य कुरा भनेको मुद्दाको कुरा हो। मुद्दा कुन मुद्दा उठाउन जायज छ र छैन भन्ने कुराले निर्धारण गर्छ। जनताको जीवनसँग जोडिएको मुद्दा हो यो, जनताको गाँससँग जोडिएको मुद्दा हो, जनताको बाससँग जोडिएको मुद्दा हो। त्यसो हुँदाखेरि यो मुद्दालाई हामीले सशक्त ढङ्गले उठाउनुपर्छ, यो मुद्दालाई हामीले सशक्त ढङ्गले उठाएर अगाडि लानुपर्छ र जनतालाई आन्दोलित गर्नुपर्छ भनेर त्यसको अगुवाई गर्ने, त्यसको नेतृत्व गर्ने, त्यसको सशक्त ढङ्गले चाहिँ लिड गर्ने, त्यसलाई चाहिँ अगाडि बढाउने सन्दर्भमा हामीले त्यो भूमिका निर्वाह गरिराखेका छौँ र हामी निरन्तर यसलाई अगाडि बढाउँछौँ। र हामीले साथसाथै राष्ट्रियता, जनतन्त्र, जनजीविकाका साथसाथै शैक्षिक मुद्दाहरूलाई पनि हामीले सशक्त ढङ्गले अगाडि बढाइराखेका छौँ। खास गरी शिक्षा र स्वास्थ्य क्षेत्रमा पछिल्लो स्थितिमा दलालीकरण र माफियाकरण हाबी बन्दै गइराखेको छ। शिक्षा र स्वास्थ्य क्षेत्र आज दलाल र माफियाहरूको कब्जामा चाहिँ त्यो छ, माफियाहरूकै हालिमुहाली छ। आज यो मुलुक त कस्तो बनिराखेको छ भने केही माफिया र दलालहरूले यो मुलुकलाई आज चाहिँ मुलुकका मन्त्रीहरू चलाइराखेका छ, मन्त्रीहरूलाई नचाइराखेको छ हत्केलामा। हेर्नुहोस् यहाँ समस्या कहाँनिर हो त भन्नु होला भने ती माफिया र दलालहरूलाई चाहिँ ध्वस्त नगरिकन मुलुक बन्दै बन्दैन। यो व्यवस्थाले तिनै दलाल र माफियाहरूको संरक्षण गर्छ। अहिलेको दलाल प्रतिक्रियावादी जो हामीले संसदीय व्यवस्था भन्यौँ नि, यसले कसलाई संरक्षण गर्छ? तिनै दलाल र माफियाहरूको संरक्षण गर्छ, तिनैलाई चाहिँ बचाउने काम गर्छ, तिनै लुटेराहरूलाई चाहिँ तपाईँको चाहिँ बचाउने र संरक्षण गर्ने काम गरिराखेको छ। हो, यसले गर्दा अब कित्ता काट हुँदैछ। हेर्नुहोस् चाहिँ जनता प्रष्ट हुँदै गइराखेका छन्, जनताले राम्रोसँग बुझ्दै गइराखेका छन् र वास्तविक रूपमा सच्चा पार्टी भनेको नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी नै रहेछ, देश र जनताको हितमा काम गर्ने। त्यसै गरी शैक्षिक माफियाहरूको विरुद्ध सशक्त ढङ्गले धावा बोल्ने र त्यसको नेतृत्व गर्ने र शिक्षा र स्वास्थ्यलाई हामीले त भनेका छौँ पूर्ण रूपमा राष्ट्रियकरण निःशुल्क र सर्वसुलभ गराउनुपर्छ भनेर आन्दोलन र सङ्घर्षलाई हामीले सशक्त अगाडि बढाइराखेका छौँ र यो कुरो जनताले बुझिसकेका छन् र त्यसको नेतृत्व र अगुवाई गर्ने भनेको नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी निकट अखिल क्रान्तिकारी नै रहेछ भन्ने पनि जनताले राम्रोसँग चाहिँ बुझ्दै गइराखेका छन्। र अब धेरै समय लाग्नेवाला छैन, जनता विद्रोहमा आउनेवाला छन्, जनता सङ्घर्षमा आउनेवाला छन् र जनताको विद्रोह र आन्दोलनको त्यसको नेतृत्व हामी गर्छौँ, त्यसको नेतृत्व गर्न हामी तयार छौँ, हामी सक्षम छौँ। र यो मुलुकको हेर्नुहोला, यो समग्र यहाँका विकृति, विसङ्गति, अन्याय, अत्याचार, विभेद, यहाँका जति पनि यहाँका तमाम समस्याहरू छन् ती समग्र समस्याको समाधानको निम्ति अब विद्रोह नै हो मुख्य कुरा र विद्रोह नै हो अबको विकल्प भनेको। जनताको विद्रोह मार्फत अहिलेको सरकार, अहिलेको सत्ता र अहिलेको व्यवस्था ध्वस्त हुनेवाला छ र जनताको नयाँ जनवादी राज्य व्यवस्था स्थापित हुन्छ, त्यसको नेतृत्व हामी गर्छौँ र त्यसपछि नयाँ जनवादी राज्य व्यवस्था हुँदै वैज्ञानिक समाजवादसम्म हामी त्यसलाई अगाडि लैजान्छौँ र अनि मात्रै यहाँका सबै प्रकारका शोषण, दमन, अन्याय, अत्याचारको अन्त्य सम्भव छ र नेपालको राष्ट्रिय स्वाधीनता सम्भव छ, नेपालको सार्वभौमिकता सम्भव छ र जनताको अधिकार सुनिश्चित सम्भव छ। त्यसले गर्दाखेरि यो व्यवस्थामा सम्भव छैन भन्ने कुरो त पुष्टि भइसक्यो, यो सम्भव छैन भन्ने कुरो त जनताले बुझिसकेका छन्।
हस्, समय दिनुभयो, आफ्नो आन्दोलनको र समग्र पार्टीको अहिलेको कार्यक्रमको बारेमा जानकारी दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, हाम्रा विषयवस्तुहरू राख्ने जो अवसर दिनुभयो त्यसको लागि तपाईँ र मिडिया परिवारलाई पनि धेरै धेरै धन्यवाद।